एभ्रिवान नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो आज पनि फेरि हजुरहरू सामु फेरि नि न्यू भ्लग लिएर आइसकेको छु म। अनि आज चाहिँ फेरि अब हामी चाहिँ अब मन्दिर जान थालेको। आज चाहिँ एकादशी भएर चाहिँ अब यसो मन्दिरतिर गएर दर्शन गरिहालौँ न त भनेर चाहिँ अब हिँड्नु थालेको। यहाँ भदैनी छ, उता आमा बसिरहनु भएको गरेको छ हो। यसो घाम लागेको गरेको थियो। यसो बिहान शीतलमा अलिकति चाहिँ नि आमा छोरी भएर चाहिँ म गइसकेको छैन, यसो गोरगार पारेको अरे, अझै मकै गर्नु बाँकी नै छ। अब घाम लागेको बेलामा होइन, अब बिस्तारै अब गरौँ ओरौँ भनेर अब पहिला सुरुमा मन्दिर जाउँ भनेर छ भन्ने विचार भएर घाम यस्तो लागेको गरेको छ होइन। अनि त्यही भएर अब मन्दिर जाने ओर्ने सोच राखेको गरेको। अब उताबाट दिदी आउने अरे, अब दिदी आइसकेपछि अब दिदी उताबाट आउनुहुने, अब हामी यताबाट चल्दिने। अब यो मन्दिर पुगेपछि भेट गरौँला। कि वाचिङ हामी चाहिँ यहाँ भर्खर यहाँ मन्दिरमा आइपुगेको गरेको छु। यहाँ यता दिदी पनि भेट भइसकेको गरेको छ। यहाँ शेष नारायण मन्दिरमा आइपुगेको। यहाँ लु हेर्नु त, हामी आउँदा आउँदा यहाँ पोखरीमा कस्तो मजाको माछा माछा रहेछ। आमामामा कस्तो मजाले माछा हेर त, बाफ्रे बा, कुन माछा है, त्यहाँ रङ बिरङ्गीको माछाहरू पनि छ। ए 12:45 बजीतिर मन्दिरनिर आइपुग्यो अरे हामीले। यतातिर नि यता नि त्यस्तै मजाको माछै माछा रहेछ। दक्षिणकाली पनि निर छेउछाउमा भन्दा नै हुँदो रहेछ। यहाँ आइपुग्यो अरे हामी। अब माथि मन्दिर रहेछ।
हेर नानी कस्तो कस्तो
आमा यहीँ कस्तो राम्रो रहेछ।
के माछा हो यो?
त्यो पनि के माछा यो, कस्तो राम्रो। अब माथि मन्दिरनिर दर्शन गर्नुपर्ने हुन्छ। यता दिदी, हेलो दिदी, यहाँ नानी। अनि हामी चाहिँ अब हिँड्दैछौँ। गर्मीले मऱ्यो, प्याक प्याक भयो अरे है। अब म पनि सुकेर आयो अरे। अब दर्शन गर्नुपर्ने हुन्छ। माथि रहेछ मन्दिर के। मेरो त यो फर्स्टचोटि हो नि त हामीहरू आएको त। दिदीको पनि फर्स्टचोटि, हामी सबैजनाको फर्स्टचोटि हो। यहाँ नानी मन्दिर त आएको थिएन नि त हामी त, अनि पहिलोचोटि हो मन्दिर आएको।
नारायण नारायण।
अब दर्शन गर्नुपर्ने हुन्छ। ल अहिले यता भजन गाउँदैछ, भजन हुँदैछ। यहाँ चाहिँ अब यहाँ पहिला सुरुमा गणेशलाई पूजा गरेर माथितिर जानुपर्ने हुन्छ। यहाँ दिदी र आमा दर्शन यहाँ पूजा गर्नु थालेको छ। त्यसपछि चाहिँ नि म फेरि गर्नेछु। यहाँ गणेशलाई पहिला सुरुमा गर्नुपर्ने, त्यसपछि चाहिँ नि अनि माथि जानुपर्ने। म अहिले क्यामेरा मेरो नानीलाई दिन्छु। ल त यसो भिडियो गरिदेऊ। पार्वती की जय। नानी पनि बाल्ने। ल यत्तिको चाहिँ नि भर्याङ रहेछ है यतातिर चाहिँ नि, यत्तिको चाहिँ नि। आमामामामा ठन्डा ठन्डा शीतल शीतल यसरी। यहाँ हाम्रो आमा भजन गीत सुन्दै हिँडिरहनु भएको छ। यता यहाँ सबैजना यसो दिदीबहिनी। आमा आमा यी समात्नु त आमा अगरबत्ती। आमामा सानो सानो फाँफा भयो र गर्मी त्यस्तै है, पसिना त्यस्तै, कस्तो मजाले। ल है साथीहरू आइपुग्यो है हामी शेषनारायण मन्दिरनिर। ओहो शेषनारायण मन्दिर। ल साथीहरू अब हामीले त दर्शन सर्शन पनि गरियो। शेषनारायण मन्दिर यहाँ किर्तिपुर रहेछ। यहाँ मजाले दर्शन गरियो ओरियो। यसरी जे होस् आज एकादशीको बेलामा चाहिँ नि मान्छेहरू रहेछ। अब हामी त आउनु त अब बिहानदेखि अब धेरै भिड थियो होला होइन। अब हामी आउँदाखेरि त अलिअलि त्यति धेरै छैन, ठिकैको छ। अलि हामी आउनुलाई चाहिँ ढिलो भएछ भनौँ न। यहीँ सबैजना बस्नुभएको छ दर्शन गरेर ओरेर। हामी चाहिँ यसरी दर्शन गऱ्यो। 12:45 बजीतिर आइपुगेको गरेको। जे होस् यहाँ चाहिँ अलिअलि ठन्डै छ, शीतलै छ। अब उता जानुपर्ने हुन्छ, खै कता जाने हो भनेको छ क्या त्यहाँ दिदीले। हेर्दै जाउँ, हेरौँ त्यहाँ के रहेछ, त्यहाँ के रहेछ, यहाँ चाहिँ के रहेछ?
यहाँ
यत्रो डाँडा भिड छ, यस्तो भिड छ पाखा, भिडै भिडै र रुख त आमामामा बाफ्रे बा।
गुफा।
अनि यो गुफाबाट यतै निस्किनु पर्ने, यताबाट कहाँ जान्छ?
जाने होइन गुफा? रिनपोचे गुफा,
यताबाट यो यता बसेर फेरि यता बसेर फेरि यतै आउने। ल हे साथीहरू, गुफा अरे। अब यो गुफामा पसेर है साथीहरू होइन, गुफा अरे गुफा।
रिनपोचे गुफा होइन नि?
सो त्यहाँ चाहिँ नि गुफा रहेछ है। त्यो गुफामा चाहिँ अब बल्ल अब आमा अनि त्यसपछि म गयो अरे। त्यहाँ गएर ओरेर चाहिँ यस्तो त्यो के आमा त्यो यस्तो टाउकोमा टाउको यस्तो फाल्टो पर्दो रहेछ।
टाउको गुफाभित्र हाल्ने,
त्यो टाउकोमा चाहिँ नि उखुरा टेकेर ओरेर चाहिँ नि हामीले अब मनोकामना के हुन्छ त्यो मनोकामना माग्ने ओर्ने।
टाउको दुखेर रोगभेद जान्छ अरे।
अनि टाउको दुखेको पनि होइन आमा, अनि टाउको दुखेको रोग ब्याधहरू पनि निको हुन्छ अरे।
रोगभेद सबै जान्छ अरे।
अनि अब एउटा मनोकामना एउटा पुरा हुन्छ अरे क्या अब साथीहरू। त्यही भएर चाहिँ हामी त्यहाँ बसेर चाहिँ त्यो गुफामा गएको अरेको, गुफामा गयो अरे। अनि त्यहाँ दुईजना दिदीबहिनी छ, हामीहरूसँग गयो अरेर चाहिँ आएको अरे। जे होस् कहिले नआएको ठाउँमा अब कहिले नदेखेको ठाउँमा आइयो गऱ्यो अऱ्यो, त्यो पनि अब मन शान्त भयो होइन आमा, आनन्द भयो अऱ्यो।
शेषनारायण दर्शन गरियो।
शेषनारायण भगवान् हुनुहुँदो रहेछ।
त्यहाँ गाईको थुन रहेछ, गाईको थुन जस्तो छ चारवटा।
त्यो गाईको थुन हो त। अनि यहाँ शेषनारायण भगवान् हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ अब बत्ती बाल्ने गुम्बा, लामाहरूको बत्ती बाल्ने ठाउँ त्यहाँ अब भनौँ न गुफा पनि रहेछ, यसो टाउकोहरू लुकाउने ठाउँ त्यस्तो। अब जे होस् त्यो पनि गरियो भनौँ न हामीहरूले। अब दिदीबहिनी गएर आउँछ त्यताबाट। ल हामी चाहिँ नि फर्किएको, अब आज पूजा गरियो ओऱ्यो होइन त नानी। अनि अब यसरी अब फर्कियो ओऱ्यो मजाले त आमा नानी यसरी आउने जाने गरिरहनु भएको छ मान्छेहरू। जे होस् रमाइलो ठन्डा ठन्डा शीतल पनि भइयो ओऱ्यो होइन। यसरी भजन पनि गाइरहनु भएको छ मजाले। अब त्यहाँ कस्तो मजाको पोखरी पनि रहेछ। यसरी आउने जाने व्रत र तीर्थहरू आइरहनु भएको छ अलिअलि। जे होस् शेषनारायण मन्दिरमा। नारायण नारायण। ल है घाम पनि आउने र जाने गर्छ ओर्छ, एकछिन यहाँ बस्नु पर्यो ओऱ्यो। उता आमा नानी दिदी चाहिँ खै के किन्न थालेको छ, त्यो आल्चा किन्न थालेको ओरेको छ। त्यही भएर हामी चाहिँ एकछिन यहाँ बस्दै गरेको। घाम आउँदै थियो त गर्ने, फेरि पानी पर्दा जस्तो हुन्छ, ठन्डा शीतल हुने हो नि है। यो बजाएर ओरेर भजन कीर्तन बजाउँदा ओर्दा त अलिकति होइन त झ्याइ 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 त्यस्तै त हो नि। ल है हामी पनि अब शेषनारायण मन्दिरको दर्शन गरियो। मैले खाएको थियो यतातिर मकै खाएर ओरेर मिठो लाग्यो रे। आज त यहीँ मकै खाँदैछ।
साह्रो है,
यता पनि आमाले मकै खाइरहनु भएको छ। म चाहिँ मिठो गुलियो छ अरे।
गुलियो रहेछ आज।
अब म चाहिँ अब नखाने ओर्ने हो, त्यही भएर अब अन्न नखाइने ओर्ने मकै चाहिँ खानु हुने। अब यहाँ सबै दबाई खाने दबाई खानेहरू मात्रै छ क्या, दबाई खाने दबाई खाने मात्रै छ। त्यही भएर चाहिँ नि मकै खानुपर्ने हुँदो रहेछ होइन त आमा। दबाई खानेहरूलाई त अलिअलि खानुपर्ने नै हुन्छ यसरी। हामी चाहिँ नि मन्दिर घुमेर यता गुम्बा रहेछ हो। यो गुम्बामा चाहिँ अब जान थालेको, यतै आइरहनु भएको छ उहाँहरू। यसो अब गुम्बामा नि यसो गएर चाहिँ यसो अब अलिकति चाहिँ यसो दर्शन गरौँ न त भन्ने मनसायले चाहिँ नि हामीहरू यहाँ साथीहरू जाँदैछौँ। यसो फोटो खिचिरहनु भएको रहेछन् यतातिर पनि। ऊ त्यता बसेर आएको है हामी चाहिँ फेरि। अरे अरे लु त्यता चाहिँ कता जाने बाटो रहेछ त। कस्तो दामी ठाउँ रहेछ लु हेर्नु, सो दामी। आहा फुलहरू हेर कस्तो राम्रो राम्रो प्लान्टहरू। यता बुद्ध, यता बुद्ध। आहा फुलहरू त अलिक पानी भएन रहेछ कि क्या हो, सुकेको छ फुलहरू।
ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे नमो नमः। माने पेमे माने पेमे माने पेमे। हेलो आइज। माने पेमे माने पेमे। कस्तो आनन्द पिस, आहा आनन्द, शीतल ठन्डा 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 कुल कुल कुल, कस्तो दामी। ल आउनु आमा। माने पेमे माने पेमे माने पेमे माने पेमे दामी। ओम माने पेमे ओम माने पेमे ओम माने पेमे ओम माने पेमे।
पेटीको मुनिको सुरुवाल देखिरह।
मजाको रहेछ कि यहाँ त, कस्तो मजाको आनन्द। ओम माने पेमे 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 नमो नमः। ल है, हामी त अब गुम्बा सुम्बा नि गयो अऱ्यो, मन्दिर पनि घुमेर आइयो, दर्शन गरियो अऱ्यो। यता सबैजना आफ्नो तालमा यसो हल्का फुल्का टिकटक पनि बनायो, फोटो पनि खिचियो अऱ्यो, यता के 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 गरियो गरियो हो साथीहरू। अब घर चल्दिनु पर्ने हुन्छ। अब अहिले कति बज्यो अरे, 3 बज्नु थाल्यो होला हाराहारी। कस्तो राम्रो यो हेर्नु न, कस्तो राम्रो फुलेको यो के फुल आमा? धतुरो फुल नि, धतुरो फुल भन्छ ओर्छ गाइज। अब हजुरहरूले चाहिँ के फुल भन्नुहुन्छ ओर्छ हो साथीहरू?
ए यता छैन होला बाटो क्या, कहाँ
हामी चाहिँ धतुरो फुल भन्छ यसलाई। यस्तो परेको छ।
यता हिँड, छैन होला बाटो। त्यो
यस्तो जङ्गलमा त सिस्नु पनि होला नि, सिस्नु होला नि,
खोइ होला।
सिस्नु पनि पाइन्छ होला। त्यो आमा त्यो रुखमा के चाहिँ गरेको त्यहाँ हेर्नु न, त्यो खता सता बाँधेको
उता सिस्नो टिपेर लैजाउँ न।
यसरी।
यत्रो सिस्नो यही छ है।
सिस्नु त हेर्नु न साथीहरू,
टिप्ने दिन्छ दिँदैन सोध्छु क्या बुवालाई।
सिस्नु रहेछ। अब यता अब दिदीले त्यहाँ आसाङलाई सोध्नु भने यो सिस्नु टिप्नु पाइने कि नपाइने भनेर चाहिँ नि यहाँ आसाङलाई सोध्नु भने आसाङलाई यस्तो। बाफ्रे बा, यता एकजनालाई चाहिँ नि सिस्नु नटिप्पी भएन रे के। बाफ्रे बा, यो के जङ्गल हो कुनै, किर्तिपुरको जङ्गल त भन्नु पर्ला नि। यो किर्तिपुरको जङ्गलमा चाहिँ नि अब सिस्नु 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 रहेछ। पर्खे यहाँ सिस्नु सिस्नु छ हेर्नु न, यहाँ यसरी सिस्नु सिस्नु छ, यहाँ फोटो खिच्नु पर्ने हुन्छ अरे यहाँ हाम्रो नानीलाई। त्यही त भने यस्तो रुखहरूकोमा सबै खता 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 यसरी रुखको सबै फेद फेदमा राखेको रहेको छ क्या। यसो हेर्दाखेरि त अब मान्छे सान्छे गार्छ पनि जस्तो लाग्यो अरे क्या, मलाई त डर पो लागेर आउँछ गर्छ। सिस्नु टिप्नु त परै जाओस् र सिस्नु पनि अब अलिअलि थियो अरे, अब टिप्नु ओर्नु छोड्यो अरे, सबै खता सता झुन्ड्याएको ओरेको रहेछ त्यो रुखको फेद फेदमा है। त्यही भएर साथीहरू अब हामी त सिस्नुहरू नटिपिकन हिँडेको ओरेको। अन्त सिस्नुहरू त मन पर्दो होला, मिठो लाग्छ होला कतिलाई होइन,
सिस्नो र ढेँडो मिठो हुन्छ नि।
मिठो हुन्छ नि सिस्नो र ढेँडो चाहिँ नि। अब डर लाग्यो अरे क्या त्यहाँ पुरा अब मान्छे गर्छ कि के गर्छ गर्छ लामाहरूको होइन, बुद्धिस्टहरू कि के गर्छ यसरी माथि डाँडा जङ्गलमा। त्यही भएर हामी त सिस्नुहरू नटिपी नै चल्दै गरेका साथीहरू।
जङ्गलभरि खाता मात्रै टाँस्यो। बिर्ख लाग्यो।
ल है सबैजना, यता दिदी यता आमा, कस्तो लाग्यो त आमा मन्दिर आएर होइन त?
एकदम रमाइलो लाग्यो, बसिरहँ जस्तो हरियाली ठन्डा ठाउँ आनन्द
आनन्द यस्तो परेको हरियाली छ, क्याउ क्याउ कुके चराहरू कराउने ओर्ने त्यस्तै नि होइन।
बडा गजब छ।
बडा गजब लाग्यो रे हाम्रो आमालाई त यहाँ मन्दिर आएको अरे, बडा गजब लाग्यो अरे। सो साथीहरू हामी पनि भर्खरै आइपुग्यो अरे घरमा। आमामामा यति घाम यति घाम यति घाम, आमामा देख्नुभयो होला नि यहाँ पछाडि हेर्नु न झ्यालनिर कति घाम आएको छ आमामा, चर्को घाम, पुरा टाउको दुखेर आयो अरे मन्दिर त गएको, घामले त लम्फू पार्यो होइन त आमा, लम्फू पाऱ्यो।
हो नि नानी।
यहाँ आमाले टिभी हेरिरहनु भएको गरेको छ, यता माथि नानी, अनि त्यस्तै भयो अरे। आमामामा मुख पनि सुक्यो अरे, पानी त खाँदै आएको अरे क्या, फेरि यहीँ आल्चा खाँदै हो। यति गर्मी यति गर्मी यति घाम छ। अनि मन्दिर दर्शन गरी ओरी आउँदा ओर्दा त आमामामा घाम त चर्केर त ए उठी बास लाग्यो के। ल साथीहरू म पनि अब यहाँ मोही मैले रेडी पारेर राखेको छु हो। अब यो मोही बनाएर अब खान्छु ओर्छु।
अब आजको भिडियोमा यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछु। के कस्तो लाग्छ ओर्साङ कस्तो आएको त्यो त झ्यालबाट लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई। अब हाल्छ खाँदिनँ।